धेरै लामो समयपछि आज जङ्गलतिर आइएछ। अब वाकिङ चाहिँ जङ्गलमा हुन्छ है, हरियो वनमा, आफ्नै सामुदायिक वनमा। यो क्षेत्रमा मेरो बचपन बितेको एरिया हो। कदमघारी थियो यो एरियामा। अहिले त रूपै परिवर्तन भएको छ यो जङ्गलको। जाउँ आज अझै भित्र। वनभित्र झाडीको नामो निशान छैन। डडेल लाएर त्यस्तो भएको रहेछ क्या। पुरा वार्की पार देखिन्छ त जङ्गल त। के हो यो जङ्गल त खाली छ त। 4 नम्बर कुलो आइयो। के हो यो 4 नम्बर कुलो त? ल्याएर त यो 4 नम्बर कुलोको दशा। हामी सानो सानो हुँदाखेरि यहाँ पौडी खेल्न भनेर आउँथ्यौँ यो कुलोमा। अहिले त कुलो भनेको त यहाँ त गोरेटो बाटो बनेछ यार, गोरेटो बाटो ल्याएर। हो यो है मजुर खुट्टे भन्ने। अनि सागमा पर्छ यो सागमा।
अरे मजुर खुट्टे साग।
ल चाम्रे च्याउ भेटाइयो है।
स्टार्टिङ।
ओपनिङ भयो। यो सुकडा गइन्छ यताबाट सिधै गयो भने अब पुरानो बाटो हो, सबभन्दा पुरानो बाटो। जब यो जङ्गल बन्छ त्यतिखेर त्यो बेलादेखिको बाटो हो। यो बाटो अलिक पुरानो भएर पनि होला, मच्छर पनि यहाँ लाग्ने रहेछ। क्वाँ क्वाँ गरिरहेछ कानमा। मच्छर लाग्थेन, माखा लाग्थेन। अब यो एरिया भनेको अलिक बढी मान्छे हिँड्छ नि त, यो देउराली जाने बाटो। अब मच्छरले चाहिँ क्वाँ क्वाँ कानमा हल्लाइरहेछ। डढेल लाएर यो होइन र च्याउ यो। मान्छेहरूले 4 बजे उठेर च्याउ कसरी टिप्छ त, बत्ती बालेर, टर्च बालेर आउँथ्यो क्या पहिला। अब यो 16 श्राद्ध लागेपछि एकदम च्याउ पाइन्छ हेर, त्यतिखेर हो आउने। तर च्याउ खोज्ने दृष्टिकोणले होइन कि त्यतिकै पनि आउनुपर्छ क्या। जङ्गल आएपछि हेर असली एडभेन्चर यहीँबाटै सुरु हुन्छ। भोक पनि टन्न लाग्छ, सुगर लेभल डाउन जान्छ, प्रेसर पनि नर्मल हुन्छ, अनि माइन्डसेट, दिमाग चाहिँ हेल्दी हुन्छ। हरियो हेरेपछि मान्छेको साइकोलोजीले के भन्छ भने मानसिक रोगीलाई हरियो देखाऊ होइन। रिस उठिरहेछ अनि कस्तो नराम्रो लागिरहेछ, त्यस्तो मान्छेहरूले हरियो हेऱ्यो भने, जस्तो होमसिक भएको हुन्छ विदेशमा, हामी पनि 12 वर्ष दुबई बस्दाखेरि होमसिक भइन्थ्यो क्या, घरमा जान नपाएर, बोल्न नपाएर होइन। त्यस्ता मान्छेहरूले हरियो हेर्नुपर्छ, एकदम मेडिसिनको काम गर्छ यसले। मेडिसिन खानु पर्दैन, बेस्ट रिजल्ट आउँछ क्या यसको। हरियो हेर हरियो, हामी त आज सेतो हेर्न आएको, सेतो देखे छैन। हरियो मात्रै देखेछ आज, सेतो सेतो भेटिन्छ कि ब्राउन कलर खोज्न आएको हामीले त आज।
ब्राउन भेट्दै छैन, ब्राउन खोज्दै हो, तर यो सिजनमा पाउँदैन। फ्याटफुट्ट सुरुमा पाइएको थियो, पाउँदैन। मेन त वाकिङ गरेर हेर बेस्ट हो। अब वाकिङको लागि भनेरै आएको यो ठाउँमा, बाँकी चाहिँ अप्सनल। आम के आम गुठलियो के दाम भन्ने एउटा भनाइ छ नि। वाकिङ पनि गर अनि च्याउ र साग पनि खोज, त्यो हो यसको चाहिँ मेन मोटिभ। बाँकी मेन चाहिँ वाकिङ हो। तर यो एरिया मच्छर लाग्ने रहेछ, टोक्यो मच्छर, मच्छर टोक्यो यसो क्यामेरामा हातैमा टोकेछ क्या। यो निङ्रो टिप त यसलाई। लगभग जङ्गलको सेन्टरमा छौँ हामी। अब यताबाट जाँदाखेरि ठ्याक्कै देउराली यता अगाडितिर छ, देउरालीतिर जाँदैछौँ। घना जङ्गल हेर्नु। हामी पहिला यो जङ्गलको टार्जन हो, अहिले त होइन, हरायो। पहिला जङ्गल बोय मोगली जे भने पनि टार्जन भने पनि हुन्थ्यो, अहिले त ब्रोइलर चिकन भन्दा हुन्छ। समय आउँछ सबैको, पिक टाइममा हामी यहाँको टार्जन है, उडी उडी हिँड्थ्यौँ क्या यो बाटोमा। होइन, अब बिचमा त अलिकति अर्कै समय थियो, अब कमाउनु पऱ्यो, जानु पऱ्यो, काम गर्नु पऱ्यो होइन, त्यो हिसाबले छोडिदियो आफ्नो गाउँठाउँलाई। अब बिस्तारै फेरि फर्किँदैछौँ त्यही ठाउँमा। खास जीवनशैली त्यही नै हो, जुन पहिला हाम्रो 55 र 60को आसपासमा जुन जीवनशैली थियो नि, मोबाइल आउनुभन्दा अगाडिको, त्यो नै बेस्ट हो। अहिले त यी जङ्गलमा हिँड्दाखेरि पनि हातमा मोबाइल छ। अहिले चाहिँ मोबाइल किन राख्छु भन्दाखेरि अब भिडियो बनाउनुलाई, अरू कुनै यसको काम छैन, अरू मैले केही पनि गर्दैन, ओन्ली इम्पोर्टेन्ट टास्कहरू मात्रै गर्छु, बाँकी केही पनि गर्दैन। यो लुकेको ठाउँ हो कि होइन, लुकेको ठाउँ भन्छ यसलाई। यो एरियामा प्रायः जसो मान्छेहरू आउँदैन। हेर्नुहोस् घनघोर जङ्गल। मैले यहीँ अगाडितिर पहिला नेउली बाघ पनि भेटाएको। नेउली बाघ भन्दा ठ्याक्कै सानो सानो, अलिक ठुलो, कुकुरभन्दा ठुलो हुन्छ, कान तिखो तिखो, त्यो चाहिँ मैले भेटाएकै हो। तर जुन फिल्ममा देखाइन्छ नि मान्छेहरूलाई हेरेर अट्याक गर्छ भन्ने कुरा जङ्गलमा जङ्गली जनावरहरूले, त्यो अलिकति भनाइ मिल्दैन के। त्यो जङ्गललाई नचिन्ने मान्छेहरूले त्यो डर देखाउँछ, तर वास्तवमा के हुन्छ भन्दाखेरि जङ्गली जनावर मान्छेसित डराउँछ है। यदि त्यसले हमला गर्छ भने कि त त्यो घाइते छ होइन, कि त्यो बुढो छ है, नत्र भने त्यसले हमला गर्दैन। सकभर त्यसले जङ्गली जनावरहरू मान्छेदेखि टाढा नै भाग्न खोज्छ क्या, त्यो नेचर हो। सकभर जति ठुलो होस् क्या, त्यो हात्ती नै किन नहोस् है, अजिङ्गरै किन नहोस्, त्यो मान्छेलाई हेरेपछि त्यो एकचोटि त भाग्छ है, त्यो भालु नै किन नहोस् क्या, त्यो मान्छेलाई हेरेर त्यो नजिक चाहिँ मान्छेसित गएर त्यो लड्न चाहन्न, किन उसलाई आफ्नो जिन्दगी प्यारो छ नि त। त्यो जङ्गली जनावरको र मान्छेकोमा के अन्तर छ भन्दाखेरि जङ्गली जनावरलाई चोट लाग्यो भने हस्पिटल हुँदैन क्या, डक्टर हुँदैन। त्यसले गर्दाखेरि त्यो डर तिनीहरूलाई रहन्छ। तिनीहरूलाई चोट लाग्यो भने तिनीहरू चाहिँ बाँच्दैन। त्यो
जुका कति ठुलो बोक्सी जुका खायो।
पख त पख, यस्तो लाग्छ जुकाएर जङ्गलमा हिँड्यो।
आमा नि कत्रो चिलायो टोको।
जङ्गलमा आएपछि एउटा सानो सानो यो जङ्गली जुका भन्ने अलिकति यहाँ भाइरलै हुन्छ कि फेरि यो एरियामा, सानो जुका डरै लाग्दैन त्यो जुका हेऱ्यो भने त।
कति नराम्रो टोक्यो टरक्कै।
त्यहाँ बुढीलाई टोकेर जङ्गली जुकाले त्यसले त खासै उस हुँदैन। फेरि यस्तो हो, मेडिसन पनि हुन्छ। म आफ्नै घटना सुनाउँछु। एउटा के भएको थियो भन्दाखेरि हामी यो जङ्गलमा बाख्रा चराउन भनेर आउँथ्यौँ। त्यतिखेर हाम्रो 40-50वटा बाख्रा। अनि यही एरियामा आउँदाखेरि, यही तपाईँको देउराली एरियामा आउँदाखेरि मेरो यहाँ खुट्टामा बुढी औँलामा पिलो आएको थियो क्या। त्यतिखेर मान्छेहरूले रिलेट गर्ला, त्यतिखेर पिलो आउनु भनेको सामान्य कुरा हो। खुट्टामा पिलो आएको थियो अनि त्यो टनक टनक टन्किन्छ क्या त्यो पिलो है। अनि टन्किरहेको थियो। अनि त्यहाँ ठ्याक्क बसेँ, त्यस्तै खाले सानो जुका देखेर त्यो जुकालाई मैले त्यो पिलोमा राखिदिएँ टिपेर। अनि त्यसले यति खायो हेर, त्यो जुकाले पुरा अगाउने गरी खान दिएँ मैले त्यसलाई। त्यो एरियामा त्यो भित्र त फोहोरो हुन्छ के अरे सबै, त्यो पिप सिप के के भरिएको हुन्छ। अब एकदम के त्यसले तान्दाखेरि आनन्द लाग्ने क्या, टनक टनक गरेको पनि थाहा पाएन। अनि केही गर्नु परेन क्या, त्यसको पकाउन नि परेन, केही गर्नु परेन, अटोमेटिक त्यो चाहिँ जुकाले खाइदिइसकेपछि सन्चो। पिलोको लागि चाहिँ नम्बर 1 हो, अपरेसन गर्नु पर्दैन कि। त्यस्तो फोकाफोकी त्यस्तो गेडागुडी छ भने त्यसलाई जुकाले खुवाउनु पर्छ। त्यो एरियामा फोहोरो जो हुन्छ, शरीरले त्यो टक्सिकहरूलाई शरीरबाट बाहिर फाल्न सक्दैन नि त, त्यसलाई चाहिँ शरीरको एउटा अङ्गमा कुना काप्चामा राखेको हुन्छ क्या, त्यहाँ राखेको हुनाले त्यसलाई क्लियर गर्नलाई जुका ठिक हुन्छ। र देवल चाहिँ धेरैमा देखियो देवल यार। ल पछि देवले च्याउ आउने भनेको यस्तै यस्तै ठाउँमा हो। यहाँ त अब बाटोको छेउमा त नआउला, तर लगभग यो ठाउँमा देवले च्याउ पाइन्छ। 6:26 भएछ यार। 20 भनेको झन्डै झन्डै आधा घन्टाको वाकिङ भइसक्यो र हामी आइसक्यौँ। लगभग हाम्रो 1 घन्टा हुन थाल्यो एराउन्ड।
खाने पानी ट्याङ्कीमा पुग्छ नि दुई उसको।
ए अँ, यो नयाँ बाटो हो, नयाँ बाटो हो न यो।
तार लाइन।
फरेडीको लाइन थियो यो पहिला, अहिले यो बाटो चाहिँ असाध्यै सिधा राम्रो। यो बाटो आएपछि हामीले लोकेसन चिन्नलाई सजिलो हुन्छ। हामी जान खोजेको देउराली, आइए चाहिँ यहाँ। Very nice. Deurali डाँडा काटेर माया लिन आन्छु तिमीलाई त्यहाँ, तिमी बिना बाँच्छु म कसरी, आशै आसमा बाँच्छु म कसरी, तिमी बिना बाँच्न सक्दैन केही गरी, माया गर्छु लखतिन। हाम्रो टाइमको बेस्ट पप सङ हो यो, मेरो फेभरेट। आजकल त गीत गाउन नै आउँदैन। यस्तो यस्तो मुढामा हो गरी पाउने यी भेटाए। फेरि ओपनिङ गरिए एउटा सर्ट हान्ने हो, चाम्रे च्याउ एउटा है।
मान्छेले सुतेर भिडियो बनाउँछ नि हजुरले, है कलिलो रहेछ।
सुतेर भिडियो त बनाउनलाई त डेली आउनु पऱ्यो नि।
मुर्खामा।
पहिलो कुरा त च्याउ खोज्न भनेर आएको होइन नि त। म थाहा छ नि त के के पाइन्छ भने, तर कस्तो छ भने लामो समयदेखि, तर हुन्छ के भन्दाखेरि हामी लामो समयदेखि, म आफै लामो समयदेखि यो जङ्गल आउनै पाएको छैन। अनि आफै बिचमा एकचोटि बिमार भएपछि खासै हिँड्न सक्दैन होइन। अहिले लगभग स्टेमिना काउन्ट गर्ने हो भने पहिलाको लेभलमा आइएछ होइन। हिँड्न डुल्न समस्या छैन कि। पहिला त हिँड्दाखेरि ढाडहरू दुख्ने त्यो समस्या थियो, तर अहिले त लगभग त्यो समस्या हराछ। त्यसले गर्दाखेरि हिँड्न केही जस्तो लाग्दैन, नत्र भने ढलेका मुढाहरू है मा पाइन्छ। अब ढलेका मुढै कहाँ छ भन्ने थाहा छैन, अनि कहाँबाट हुन्छ त? त्यो त खोज्दै जाँदाखेरि भेटिने कुरा हो। धेरै फेरि झाडीमा नजाने मान्छेहरू स्कुटीमा जानु रहेछ उहाँ च्याउ खोज्न। अब त्यसरी जान फेरि मजा आउन्न क्या, किनभने हामी मेन हिँड्न भनेर नै आएको हो। ल यो एरियामा फ्युचरमा देवले पाइन्छ ल, ग्यारेन्टी छ। यहाँ मैले थुप्रै देखेँ, यो एरियामा देवले बहुत छ। हुन त अब देवले च्याउ खानु पनि एउटा पापै लाग्छ यार। धमिराले बिचरा धमिराको मेहनत हो क्या त्यो सबै है। धमिराले बर्खामा आफ्नो घर जोगाउनलाई आफ्नो घर बनाएको हुन्छ त्यो। अब मान्छेले त्यसमा च्याउ देखिदियो भने घर सर सब खनिदिन्छ जम्मै। अनि बर्खामा त्यो धमिराको पुरा कलोनी के पुरा एउटा सभ्यता नै भ्याइन्छ, सभ्यता नष्ट गरिदिन्छौँ हामीले। एउटा दुइटालाई मार्दैनौँ के, पुरा उसको कलोनी सिद्धिन्छ, हजारौँको घरलाई ध्वस्त। त यो धरतीको राक्षस भनेको मान्छे नै हो, आफ्नो स्वार्थ बाहेक कसैको भलो चिताउँदैन। हामी देउराली कहाँ हिँडेको र? देउराली कहाँ हिँड्यो? हिँडेको त्यो त।
यहीँबाट जाऊँ फेरि, यहाँ बाटो खै अर्को बाटो।
ल त
माखा जति जम्मै।
एक घन्टा भयो क्या हिँडेको, त्यही भएर पानी त खानुपर्छ हेर, डिहाइड्रेसन हुन्छ नत्र भने। ल अगाडि बढौँ। यो फुलको नाम थाहा भएकोले यसो कमेन्ट गर्नु होला है, कुन फुल हो यो? असाध्यै राम्रो लाग्यो मलाई। जङ्गलको बिचमा एउटा सेतो खाले छुट्टै आफ्नो पहिचान बोकेर बसेको छ यो फुलले। यसलाई रुदिलो भन्छ, रुदिलो है।
रुदिलो।
पिनास भएको मान्छेले यसलाई कुटेर पानी नाकमा राख्ने हो भने यसको रस सन्चो हुन्छ पिनासको बिरामीलाई।
नाकबाट फुटेर मुखबाट निकालेर
पानीलाई यसलाई कुटेर चाहिँ यसको रस निकाल्ने अनि नाकबाट थुतेर मुखबाट फाल्ने। त गाह्रै हुन्छ यो सिस्टम गाह्रो, तर नाकमा चुहाउँदा हुन्छ दुई तिनवटा ड्रप, त्यसले चाहिँ नाकको पिनासलाई चाहिँ बेस्ट काम गर्छ। रुदिलो रे रुदिलो है, यस्तो हुन्छ यस्तो। अब हाम्रो जङ्गलमा यस्ता औषधिले भरिपूर्ण वनस्पतिहरू धेरै भेटिन्छ। टपरे झार भेटिन्छ हाम्रो यो खाला, ठुलो खालामा है। कुखत परेको, ज्वरो आएकोलाई चाहिँ एकदम बेस्ट हो। दाँतमा किराको लागि पनि यहाँ पाइन्छ। तपाईँको यसलाई कुटेर कानमा हाल्ने, ए कानमै राख्ने हो त्यो। कानमा राख्यो भने दाँतको लाटो किरा है, लाटो किरा बाटो किरा भन्छ पहिला पहिलाको बुढाहरूले, अहिले त भन्दैन, डेन्टिस्टहरूले त सुनेर हाँस्छ। तर लाटो किरालाई ठ्याक्क चिनेर त्यो औषधि हालिदिन्थ्यो क्या। यता हाम्रो 4 नम्बरमा पनि छ त्यो त्यस्तो खाले विज्ञ मान्छे। पहिलाको उपचार पद्धति आयुर्वेदमा ढल्किएको थियो पहिला। धेरै जसो त अस्पताल जाने भनेको त अन्तिम अवस्थामा क्या, मर्ने लाग्यो अब बचाउन सकिन्न भनेपछि मात्रै जान्थे मान्छेहरू अस्पताल। खासै उपचार हुन्थेन, घरेलु उपचार गर्थे।
अब गोबान सर्पले टोकेको मान्छे त अब हाम्रो गाउँमा बचाए है, कुखुराको पुठोले थुतेर पनि बचाए गोबान सर्पले टोकेको मान्छेलाई। अब त्यो त म चमत्कारै भन्छु, त्यस्तो खाले उपचार पद्धति त्यस्तो मैले देखेको थिएन। त्यो त धेरै चमत्कारी औषधिहरू छ मेडिकल साइन्ससित नभएका पनि, तर अब मेडिकल साइन्सले जहिले पनि डोमिनेट गर्छ आयुर्वेदलाई होइन। हाँस्छन् के मान्छेहरूले आयुर्वेदको कुरा गऱ्यो भने, तर हाम्रो पूर्वजहरू त्यही आयुर्वेदिक औषधि खाइ खाइ लामो आयु बाँच्थे। अहिले त तपाईँको औषधि खानुहोस् एलोपेथी, अनि त्यसको साइड इफेक्ट हुन्छ क्या। डायबिटिज खानुहोस् ग्यास्ट्रिक आउँछ, प्रेसरको खानुहोस् कोलेस्ट्रोल आउँछ, यस्ता खाले साइड इफेक्टहरू छ। एउटा रोगलाई निको पार्यो अर्को रोग आउँछ, अनि एउटा दुईवटा तिनवटा गर्दै गर्दै तपाईँको रोग घट्दैन क्या। अनि पाँचवटा रोगभन्दा माथि जाने बित्तिकै मान्छे चाहिँ सिधै धरतीवासीबाट स्वर्गवासी भइन्छ। यो चाहिँ सत्य कुरा हो। मैले आफैले पनि थुप्रै यस्तो कुराहरू आफ्नै परिवारमा भएको हुनाले भन्दैछु। कहाँ यो, कहाँ हो यो, कता कता हराइयो हामी, देउराली आइयो। ए अब देउरालीतिर जाँदैछौँ हामी। घनघोर झाडीमा हिँड्दैछ, हेर्नुहोस् घनघोर झाडी छ। गाडीको आवाज आउनु थालेछ यहाँ। सस्पेन्स थ्रिलर फिल्म यहाँ सुटिङ गर्ने भने खतरा सुटिङ हुन्छ यस्तो खाले लोकेसनमा, फ्री लोकेसन। अब मान्छेहरू यहाँ सुटिङ गर्न आउनु न होइन। कालु आइज, यता आइज, थाकी ए न बिस्कुट देऊ। हाम्रो बडीगार्ड पनि छ यहाँ तिनवटा। हामीसित आएको बिचरा थाकेछ यो। कालु आइज, यता खोलामा पौडी खेल्ने तिमीहरूले है। जङ्गल हिँड्दाखेरि कुकुरहरू त हिँडाल्नुपर्छ। हाम्रो घरमा फेरि कुकुर पाल्यो भने सबै टोकुवा हुन्छ क्या, सब टोकुवा। अहिलेसम्म लाटो सोझो कुकुर भनेको हाम्रो घरमा छैन। हुन त फेरि हामीले हाइब्रिड पाल्दैनौँ, लोकल पाल्छौँ है, आफ्नै यही भेगको कुकुर। अलि लोकलहरू अलि घरमा बस्यो भने त डनै हुने रहेछ क्या, तिनीहरूलाई त कन्ट्रोल गर्न गाह्रो। हाइब्रिडहरू फेरि महँगा, फ्यानभन्दा टाढा नबस्न सक्ने, गर्मीमा रोग धेरै लाग्ने त्यस्ता हुन्छ नि। लोकलहरू त अब मतलब छैन, जङ्गल जङ्गल डुल्या छ, तिनवटा छ। अब फेरि यो हामीले पालेको कुकुर त होइन, तर बस्छ फेरि हाम्रै गेटको अगाडि के, अनि सेफ्टी पनि गर्छ है हाम्रो टोलको डनहरू होइन। अब हाम्रो भेगमा चोर नलाग्नुको कारण पनि त्यही हो, हाम्रो एरियामा यिनीहरू चाहिँ राति चाहिँ एकदम एक्टिभ हुन्छ, ख्यात्रक्क पनि गर्न दिन्न, त्यो चाहिँ फाइदा हो।
सुकौडा खोलाको छेउमा आइयो हामी। आहा, यो हो नि त दृश्य त यार जङ्गलको। घुम्दा घुम्दै यता सुकौडा खोलातिर आइएछ। यो एरिया अलि शान्त छ बढी, किनभने यो भेगमा अलि मान्छेको चहलपहल कम्ती हुन्छ, विशेष गरी सबै आउन सक्दैनन् यहाँ, कोही कोही मात्रै आउँछन्, डराउने मान्छे आउँदैन क्या। अब किन डराउँछन् भन्दाखेरि यो भेगमा हामी 51देखि 60 सालसम्म, 51 होइन त्योभन्दा पहिल्यैदेखि भनौँ न, म त 51 सालमा यहाँ आएको हुनाले 51 भनेको पहिल्यैदेखि यो एरियामा हाम्रो एरियामा मान्छे मऱ्यो भने यहीँ गाड्न लिएर आउँछ क्या है। यो त्यस्तो ठाउँ हो, यो चियान घाट भन्छन्, जे भने पनि व्यवस्थापन गर्ने एरिया हो क्या यो। त्यसले गर्दाखेरि यसलाई त्यसरी चाहिँ हेरौँ कति आइयो। यहाँ त हरेक डाँडामा खन्यो भने यहाँ मान्छे भेटिन्छ, त्यति पुरेछन् क्या यहाँ है। ल झन्डै झन्डै 5 वर्षपछि ल हामी कहाँ आइयो ल, सुकौडा खोला। 5 वर्षपछिको लामो।
हजुरले भनेको कालोमा।
तपाईँको यो ठाउँ कहाँ हो भन्दाखेरि ल हेर्नुहोस् है, यो ढाई हाते भनेर भन्दाखेरि मान्छेहरूले त्यसलाई रिलेट गर्ला, हाम्रो कालको केटाहरूले, हाम्रो समयको साथीहरूले। यो ठाउँ भनेको सबभन्दा धेरै पौडी खेल्ने ठाउँ हो क्या हाम्रो। अहिले त अवस्था यस्तो भएको छ, पानी पनि छैन। यहाँ एउटा ठुलो सिमलको रुख थियो,
यो भएको मर्काइदियो।
यहाँ सिमलको रुख थियो,
ऊ सिमलको रुख थियो,
एउटा ठुलो थियो, त्यो त पुरानो रुख थियो।
ऊ सिमलको रुख ठुलो।
यहाँबाट जम्प गरेर यहाँ पौडी खेल्थ्यौँ अगाडि। तर यो एरिया चाहिँ त्यस्तै छ, पहिले पनि यस्तै थियो, ठुलै यस्तै ओपन एरिया हो यो।
यो त खोला
तर बाढीले के गर्दैछ भन्दाखेरि पुरै चेन्ज भएको छ क्या, बाढीले पुरै बिगार्दैछ। नत्र भने यहाँ हामी पौडी खेल्न यहीँ आउँथ्यौँ यार। अहिले त फोहोरो लाग्छ र आएर, पहिला त बचपनमा त यहीँ हो हाम्रो।
बच्चाहरू त आउँछन्, आइनु नदिनु बुटोलको पोरो त दिने।
बच्चाहरू त अझै पनि खेल्न आउँछ। बुटोलको पुरै फोहोरो, बुटोलको फोहोरोले खासै त्यस्तो समस्या हुन्थेन। यो अम्दाको फोहोरो जम्मै यहीँ आउँछ क्या। त्यो अम्दाको त्यो फोहोरा फोहोरा त्यो बच्चा पाएपछिका सबै त्यो नाली बेली सब यहीँ फाल्छ। त्यो चाहिँ अलिकति मलाई त्यही भएर आजकल यो ठाउँमा अलि आउनु मन लाग्छ। पहिला बहुत उस आउँथ्यो क्या, त्यो लुतो आउँछ, लुतो यहाँ नुहायो भने त अलिक फोहोरो ठाउँ हो, व्यवस्थित छैन। र यो आफ्नो बर्खामा मात्रै एक्टिभ हुन्छ यो खोला, अरू बेला सुक्छ यहाँ। आनन्द आउँछ यहाँ आउँदाखेरि धेरै।
पत्ता खोला आज ल्याइदिन्छ कि नै भाइ।
ल साथीहरू, धेरै पछि यो भेगमा आइयो, खुसी पनि लाग्यो। अब यो एरियामा आइन्छ जहिले पनि। देउराली आइयो। देउरालीमा हाम्रो देउराली माईलाई पात चढाउनु पर्छ यहीँबाट चढाइदियो ल देउराली मातालाई। यो भेगको वरिपरि सब चियानघाट, यो भेगको वरिपरि सबै मान्छे गाड्न यहाँ आउँथ्यौँ हामी। साह्रै राम्रो ठाउँ थियो पहिला त, मान्छे बढी हिँड्थ्यो पनि, त्यो हिसाबले राम्रो पनि थियो। अहिले त अहिलेको मान्छेहरूलाई त जङ्गल हिँड्ने भनेपछि फुर्सद हुँदैन, कुकुरले तर्सानी गरेर दौड्छ। घरतिर लाग्यो।
आज 2 घन्टाको वकिङ भयो। यस्तै सिधै हो बाटै बाटो।
घर पुग्दा त 2 घन्टा पनि धेरै, 2.5-3 घन्टा।
अब अलि छिटो छिटो हिँडेर यो ठाउँलाई क्रस गर्ने। छैन, सानो सानो नामे नचिन्ने खाले। पहिला जिब्रे पात यति पाइन्थ्यो नि, ए जिब्रे साग के, सरी जिब्रे पात, जिब्रे साग पाइने ठाउँ हो कि यो, एकदम म्याक्सिमम् पाउँछ।
आजभोलि त त्यसको नाम पनि छैन बिचरा।
जिब्रे साग यो भेगमा पाइन्थ्यो, अनि सल्लेनी च्याउ यो भेगमा पाइन्थ्यो। टप्रे च्याउ एकदम पाइने ठाउँ हो। अहिले त खै कुनि के हो, यसको बिउजो मासिएछ के हो, च्याउको बिउजो मासिएछ गर्दाखेरि च्याउ चाहिँ छैन।
पहिला पहिला च्याउ धेरै पाएर लात्त लान्दै हिँड्दै गरेर पाप लाग्छ। अहिले कति हुन्छ च्याउ?
होइन, यस्तो हो, पहिला मान्छे थोरै हुन्थे, त्यसले पाइन्थ्यो, होइन अब त थोरै छैनन् मान्छे।
थोरै भए नि नभए नि फलेर उम्रेदेखि थाहा हुन्छ पो थोरै भएको नभएको।
त्यो पनि हो, मान्छेहरू उहाँ कुञ्जलापुरबाट आएर टिपेर जान्थ्यो भनेपछि अब बुझ्नुहोस्, कोनीसम्मका मान्छेहरू आउँथे क्या यहाँ च्याउ खोज्न।
जति मान्छे आए नि पुग्थ्यो क्या। अहिले त उम्रिने पानी त पर्दैन नि काँचो।
थोरै भनेको त्यो 5 किलो 10 किलोको प्लास्टिक भरिन्थ्यो क्या एकचोटि आयो भने। अनि त्यो खान नसकेर गाउँभरि कसैले नखाएर मिछेर के, यो च्याउ फेरि कस्तो हुन्छ, एकचोटि दुईचोटि खान मजै आउँछ, त्यसपछि मिठो लाग्दैन, मिचिन्छ क्या। एकचोटिलाई खानुलाई बेस्ट हो। यो एरियामा वन कुखुरा पाइने ठाउँ हो। पहिला पहिला यहाँ तपाईँको बँदेलहरू खुब आउँथ्यो, यहाँ सिकारीहरू बसेर यहाँ बँदेलको शिकार खेल्ने है, यही एरिया हो। निलगाई आउँथ्यो यहाँ, आउँछ होला अझै पनि रातितिर। अलिकति जङ्गली जनावर बढी घुमफिर गर्ने एरिया हो। ल, आजको भ्लग यहीँसम्म। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला क्या मेन त है, आफ्नो फ्रेन्ड सर्कलमा सेयर गर्नुहोला मन पऱ्यो भने भन्दै बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने होला है त। Bye bye. बिहान बिहान यहाँ हाम्रा सिद्धार्थ क्लबका नयाँ खेलाडीहरू, न्यू जेनेरेसन खेल्दैछन्।